कहिलेकाहीँ त मुख पनि देख्न पाउँदिनँ कि जस्तो पनि लाग्छ। आएर म चेक गरेर मात्रै सुत्ने गर्छु।
एउटा यस्तो अन्तरजातिय जोडी जसलाई समाजले स्वीकारेन।
सास चलेको छ कि छैन भनेर हेरेर मात्रै सुत्छु। एकदमै डर लाग्छ, कोही कतै के भयो कि। काममा गयो, काममा ध्यान पनि हुँदैन मेरो, खालि घरमै हुन्छ मेरो ध्यान।
सोचे जस्तो हुन्न जीवन। हो, तारादेवीको यो कालजयी गीत यिनै जोडीको लागि बनेझैँ भएको छ।
आफ्नै कास्टको भइदिएको भए स्वीकार्थ्यो होला, त्यही त होला नि कारण। अब जातकै कारणले त होला नि नस्वीकारेको, आज एक्लो हुनु परेको।
सारा दुनियाँले उनको सम्बन्धलाई अस्वीकार गर्दा पनि श्रीमानको माया र साथले सबै अपुरा कुराहरू पूर्ण भएको थियो।
सोचे जस्तो केही नहुँदो रहेछ जिन्दगीमा।
तर खै कसको आँखा लाग्यो, श्रीमानको मानसिक स्थिति बिग्रिएको छ।
उहाँले चिन्नुहुन्छ आफ्नो मान्छेहरू?
चिन्नुहुन्न कसैलाई पनि।
किन चिन्दैन?
त्यही आफ्नो याद, नाम मात्रै याद छ अनि चिन्ला।
को भन्नु त? को उहाँ, को भन्नु त?
उहाँको के हो?
पार्वती बखानिँदै भन्छिन्, कहिले त आफू पनि मरिदिउँ र श्रीमानलाई पनि मारिदिउँ जस्तो लाग्छ।
कहिले त उसलाई नि मारिदिन्छु, म पनि मर्छु जस्तो लाग्छ, तर नसकिँदो रहेछ। केटाकेटी सम्झिन्छु, उनैको लागि मात्रै हो बाँचेको भने।
तर त्यति सजिलो कहाँ छ र मर्न। उनको दुई बच्चाको आशा भनेको उनै आमा हुन्।
एकचोटि भाइलाई कस्तो छ भनेर भेट हुन समेत आउनु भएन। आमा आउन खोज्नुभएको थियो अरे, आमालाई पनि ल्याइदिनु भएन भेट्नलाई।
समाजले हेरेन, समाज त परको कुरा, आफ्नै घरका परिवार पनि यसरी टाढा भए कि जिउनु र मर्नुमा कुनै फरक रहेन।
अब काममा हिँड्दाखेरि यस्तै साङ्लाले बाँधिदिने हो, औषधि खुवाउने, सुताइदिने अनि जाने हो। 2 बजे पछाडि आउँछ।
श्रीमती पार्वती जो दोहोरी साँझमा काम गरेर आफ्नो परिवारको एक्लो खम्बा भएर उभिनु परेको छ।
खासै स्वीकार्नु भएन घरतिर, भित्र जान पनि दिनु भएन। अब बाहिर नै बसेर आएको हामी 1-2 दिन जति।
कुकुर बाँध्ने साङ्लोले श्रीमानको हात बाँध्न पक्कै पनि उनको मन मान्दैन, तर बाध्यताले उनलाई यसरी घेरेको छ कि सुन्ने हेर्ने हर कोहीको आँसु रसाइदिन्छ।
पाएको जे पनि टिप्ने खाइदिने, ढुङ्गा माटो झारपातहरू जे भेटाए पनि खाइदिनुहुन्छ। अनि कपडाहरू च्यातिदिने, सामानहरू फालिदिने गर्ने, अनि त्यही भएर यसरी बाँधेर राखेको।
साङ्लोले श्रीमानलाई बाँधेर बन्द कोठामा छाडेर हिँड्नु उनको लागि सबैभन्दा कठिन काम हुन सक्छ। कति भाग्यमानी श्रीमान जसले यस्तो अवस्थामा पनि हरपल साथ दिने श्रीमती पाएका छन्। तर विडम्बना, संसारकै अभागी श्रीमती हुन् पार्वती, जसले गरेका केही कुरा पनि श्रीमानले महसुस गर्न सक्दैनन्।